रन्डीको बानीलाई पुरै एक्सपोज हान्ने माछिक्ने पिएमसीमा ह्याक लगाएकोदेखि लिएर सबै ह्याक लाएर खेलेको थियो नि नाच्नु दाइ, थाहा छ थाहा छैन एसकेले त्यो रन्डीको छोराको आइडी नै ब्यान्ड भएको थियो एक दिनको लागि। लाइभ भएर ओ नाच्नु दाइ, ओ लाँडो दाइ, ओ हेलो,
गोरो छैन।
त्यो रन्डीको बानीले पिएमसीमा ह्याक लगाएको थियो, थाहा छ थाहा छैन? माछिक्नेको आइडी नै ब्यान्ड भएको थियो त्यो एक दिनको लागि।
पुरै एक्सपोज हो अब है।
पुरै रन्डीको बानी के के गरेको थियो कहाँदेखि के सबै क्या, सबै लास्टै त्यो मुजीले लास्टै गरेको छ क्या मुजी। गोर्खा ब्रोसँग पनि के हो त हाइप भर्सेस एसजी कन्ट्रोभर्सी भएको थियो, याद थियो नि हामीले लास्ट हेड पाएको थियो नि त्यतिखेर होइन।
अँ, थाहा छ त्यो।
मुजी त्यही एसकेले भन्ने क्या हामीलाई गर्दै गर्दै त्यो मुजी बाहुन यताउति भनेको थियो क्या गोर्खा ब्रोलाई। अनि त्यसले हामीलाई आफै भनेको हो क्या, त्यसले म आफै भनेको क्या रन्डीको बानले पछि गोर्खासँग यस्तो उस्तो गर यताउति भनेर लास्टमा स्ट्रिममा त सोझो छैन मुजी, सबै हामीलाई डुबाइदिएर मुजी। मेन भिलेन त्यही हो, त्यही रन्डीको बानले फिस्टान भनेको मुजी, ड्रप लोकेसनमा जा फिस्टान भनेको मुजी, सबै प्रुफ अझै मसँग स्क्रिनसटहरू छ होला, त्यसले अस्ति मेरो फोनबाट डिलिट हान्दै थियो कि नत्र त सबै छ होला होइन मसँग। मुजी सबै आफू गर्ने होइन, लास्टमा उयो के के लगाइदिने मुजी रन्डीको छोरो माछिक्ने कुतिने रन्डीको बान लाँडो के कुताउँदै छोरो माछिक्ने सकेको सकेको गर रन्डीको छोरो माछिक्ने ह्याक खेल्यो राँडीको बान कन्ट्रोभर्सी बना भन मुजी गोर्खालाई बाउन्स यताउति भनेर म्यासेज गर्न लाग्यो माछिक्ने लास्टमा रन्डीको बान आफै मुजी भरे बेलुकासम्म लाइभ हान्ने हो रन्डीको बान, अडियन्स कलेक्ट गर्ने हो, एक्सपोज हान्ने हो सबको। एसकेले 5 लाख रुपियाँ दिन्छु अनि तँलाई मारिदिन्छु नि भनेछ क्या गाइस, त्यस्तोसम्म भनेछ क्या एसकेले, तेरो औकात के छ यताउति त्यस्तो त्यस्तो भनेछ क्या एसकेले मलाई। जस्तो छ नि केटा हो होइन, जस्तो अब अफ स्क्रिन देखिन्छ नि त्यो भ्लग स्लग यताउतिमा स्काइलाइट्स यताउता, त्यस्तो छैन क्या, लास्टै तनाव छ क्या, लास्टै तनाव छ क्या, ओभर सोचेभन्दा बढी क्या। अँ यार केटा हो, पिएमसी क्वालिफाई किन नभएको थाहा छ केटा हो? हामी एसकेले गरेर नभयो क्या केटा हो, एसकेले गरेर नभएको मुजी।
साउन्ड आएन तेरो।
पिएमसी क्वालिफाई पनि हामी एसकेले गरेर नभयो क्या केटा हो। सबै गेम गरेर मर्दिनँ, एक दिन त हामीले 3 म्यान खेल्नु परेको थियो क्या, एसकेले ह्याक लगाएको थियो होइन, अनि आइडी ब्यान भएको थियो नि त त्यसको। यो ह्याकको कुरा चाहिँ एसके र मेरो बिचको मात्र हो, आशिषहरू कसैलाई थाहा छैन। त्यो र म त्यहाँ छेउछेउमा एउटै रुममा बस्थ्यौँ क्या, अनि एसकेले ह्याक लगाएको थियो, अनि त्यसको आइडी एक दिनको लागि ब्यान भएको थियो क्या। अनि त्यही भएर म चाहिँ भोलिपल्ट लाँडो 3 म्यान खेल्नु पऱ्यो क्या हामी, कहिले लाने होइन, कहिले क्वारी झारिदिने, कहिले के गर्ने, कहिले कहाँ लगेर मारिदिने होइन, मजाले नखेलिदिने क्या, जे पाए त्यही गरिदिने। त्यही हो क्या एउटा रिजन हामी क्वालिफाई नभएको पनि। एसजी भर्सेस हाइप कन्ट्रोभर्सीमा आफै बना भन्ने होइन, अनि लास्टमा आएर हामीलाई फसाइदिने क्या लास्टमा, मेरो भाइहरूले यस्तो गर्यो यताउति गरेर रन्डीको बान स्ट्रिममा माछ चिक्ने, रन्डीको छोरो सुरुमा आफै बोल्छिस् रन्डीको बान, अनि त माछ चिक्ने लास्टमा हामीलाई दोष लाउने रन्डीको छोरो। यही रन्डीको बानले हो केटा हो सबै हो। हाइपसँग कन्ट्रोभर्सी बना, गोर्खा ब्रोलाई बाउन्स आउन् त्यो मुजी खेच्चा त्यसलाई यस्तो उस्तो गरेको यताउति भनेर पुरै माछ चिक्ने हाइपले क्यारी गरेर मुजी पिएमसी जितेको छ रन्डीको बान, एकचोटि एमभिपीमा आएको माछ चिक्ने खुताउने केही सक्ने होइन मुजी, जिरो किलमा मर्ने जहिले मुजी, रङ आइजिएलिङ गरेर हामीलाई नि मारिदिने माछ चिक्ने।
त्यो खेल्न सक्दैन कि बट हो क्या त्यो।
खेल्न नसक्ने कुरा होइन क्या दाइ, खेल्न त अब के भन्नु होइन, हामीभन्दा एक्सपिरियन्स प्लेयर हो त्यो हाइपेस
ए ह्याक, अरे यार, अरे यार भाइ, ह्याक लगाएर त म पनि हानिदिन्छु नि त नि।
ह्याक दाइ त्यो पिएमसीमा मात्रै लाग्यो क्या, आइडी ब्यान्ड खायो नि त्यहाँदेखि लागेन, वान डे ब्यान्ड खाएको थियो।
ए, अनि त्यो किन लाउनु त नि? त्यो खेल्न नसकेर त लायो त, थोरै न त्यत्तिकै लाउँछ।
खोइ के को कुदुर बुदुर हो, वान डे त 3 म्यान खेल्नु पऱ्यो क्या, अनि अरू दिन पनि नखेलिदिने क्या, हावा हावामा गएर मरिदिने, कहिले के गर्ने कहिले के गर्ने, हावामा लगेर कहिले क्वारी झारिदिने।
अँ
अब पिएमसीमा त बढी किल चाहिन्छ नि त नि, 30+ किल चाहिन्छ,
अँ। अब क्वारी झारिदिन्छ मुजी, मान्छे भेटिँदैन कहाँबाट किल हान्नु। अनि एसजीको मेन मान्छे त्यो भएपछि अनि मुजी अनि
मेन
मान्छे यस्तो हो क्या, के अरे अब खेल्न सक्दैन।
सब्सक्राइबर बढाइदिएको त्यही हो नि त दाइ।
सब्सक्राइब त्यही हो।
हाम्रो ओनरले चाहिँ लास्ट ट्रस्ट गर्छ क्या, तर यो यस्तो छ भनेर चाहिँ कसैलाई थाहा छैन क्या।
उम्।
नमुजी कसैलाई रेस्पेक्ट गर्छ, सबलाई बट भन रन्डीको मान, आफू खुबै प्रो प्लेयर मुजी 1v1 नाप्यो अरे। त्यो म्याच चिक्नेसँग म 10 चोटि 1v1 परेँ होइन, त्यसले मैले एकचोटि पनि जितेको छैन क्या C2Wमा हुँदादेखि। सबै क्लिपहरू स्टिल छ क्या मसँग सबै क्लिपहरू। अनि मुजी 1v1 नाप्यो, मुजी बोल्न लाज लाग्दैन मुजी, 12 प्रो म्याक्स बोकेर रन्डीको छोरो बट।
डिभाइस 12 प्रो म्याक्स बोको म्याच सिक्ने खेल्न आउने होइन राँडीको छोरा, रन्डीको मान भुको मात्र म्याच सिक्ने। त्यही रन्डीको मान
खेल्नु नआउनेलाई नि 12 प्रो म्याक्स
के अरे त्यसले हाम्रो नि केरियर टाइपै बर्बाद गर्दा है केटा। हाम्रो त्यसलाई चाहिँ हाम्रो अहिले हेर स्यालेरी पनि छैन होइन, एसजीमा हामी त्यतिकै बसेर हो होइन, हामीलाई त्यति प्रायोरिटी नै छैन। पिएमसी नि हामी क्वालिफाई हुन्थ्यो क्या केटा हो यार, हुँदैन जस्तो लाग्छ तिमीहरूलाई? नहान्ने हो र हानिरहेको थियो त। गुच्ची राम्रो खेल्छ, आशिष राम्रो खेल्छ होइन, म छिरिहालेँ थिएँ। नहुने हो सबै एसकेले गरेर हो क्या केटा हो। एसकेले सिरियसली खेल्दैन क्या, कहिले ह्याक लाएर ब्यान गरिदिने आइडी, एक दिन नखेलिदिने, अनि लाडो लाडो हान्ने हाल्ने इन्स्टामा ट्याबहरू ह्याकरिच भन्दै मेरो लाडोको भुक्का ह्याकरिच मान्छे सिक्ने। कहिले रन्डीको बान हाइपको उयसमा होइन, हामी ड्रप लोकेसनमा गएर फिस्ट हान्दा त्यसले हान त्यो मुजीले हान यताउति यताउति भनेर हान्न लाग्यो होइन।
ट्याग हेराइदिउँ क्या
लास्टमा हल्का हेड पाउनु थालेपछि अनि हामीलाई पेल्दो रहेछ मुजी। मलाई त केही थाहा थिएन अरे मान्छे, म त थिइनँ अरे, सबै चुप हानेको
नास्तो आयो मलाई बोलाउनु भन्दैछ।
ऊ एक्जिस्टलाई निकाल्दा एकछिन।
ए 5 लाखको चाहिँ के हो भाइ, मर्डर के भन्नु?
5 लाख दिएर म मार्ने थिएँ क्या राँडीको छोराले मलाई मार्ने रे मार्छु, त्यसलाई म 500 रुपियाँमा मारिदिन्छु रन्डीको छोरो।
तँलाई म्याच धरान आउस् न।
अँ औकात छैन अरे होइन, त्यो रन्डीको मानको अगाडि औकात छैन अरे हाम्रो, पुरै त्यो त धनी रे माछ चिक्ने,
यसरी यसरी घाँटी टेकेर मारिदिन्थ्यो यसरी म्याच।
रन्डीको मान माछ चिक्ने बाँदर मुखे मुजी थोप्रा अनुहार नपरेको हप्सी राँडीको छोरो।
ए हिजो भिडियो हेर्नौ टिकटकमा छक्काको?
अँ हेरेको त्यो मुजी स्टोरी राख्छु म अहिले एकछिन न।
नास्तोले पठाइरहनु त एसके।
हुन्छ के
हेर गाइस होइन, भर्खर मलाई मेसेज नै आयो देख्यो होला, योन्टन दाइले लाइभ स्टप गर भन्दै हुन्थ्यो, तर दाइ म गर्दिनँ क्या, एक्सपोज हान्दिनँ क्या दाइ, मलाई बाल छैन मलाई त। तपाईँहरूले एसकेको त्यस्तो नराम्रो पनि सोच्नुहुन्न मलाई थाहा छ होइन, तर फ्याक्ट is fact क्या, जे फ्याक्ट हो त्यही हो क्या, जे फ्याक्ट हो त्यही हो, जे हो त्यही भन्ने हो होइन।
भन्नु पर्यो नि त।
नमुजी बानी बेहोरा राम्रो, कहिले जोनाथनलाई जितिदिन्छु भन्ने राँडीको बान, कहिले जोनाथनलाई ढोल हान्ने केटा हो। कम्पिटेटिभमा चाहिँ गाह्रो छ, टिडिएममा चाहिँ सक्छु म जोनाथनलाई। रन्डी अस्ति देख्यो जोनाथनसँग खेल्दा 4v4 खेल्दा
ए यार ठकिन्छ अरे के गरेको त्यसले? बमले मारिदिएको मार्दै त्यो एसकेलाई प्यान बोकेर गयो भने नि मारिदिने रहेछ जोनाथनले एसकेलाई।
लोएस्ट किल कसको थियो? एउटा लो लेभलदेखि उठेको प्लेयरलाई त्यस्तो गर्न मिल्छ भन त? स्टार्टिङदेखि क्या केटा हो, मैले अहिलेसम्म आफै डिभाइस किनेको हो क्या।
मिल्दैन यार।
ऊ डिटिएन स्नाइपर सर छ नि, त्यो दाले हेल्प गरेछ मलाई डिभाइस किन्न क्या। मैले सुरुदेखि जेटुमा खेलेँ होइन, मैले डिभाइस पाएको पनि भर्खर हो क्या केटा हो, भर्खर, मेरो त हात पनि बसेको छैन भन्छु म अझै पनि। एउटा लो लेभलदेखि उठेर ग्राइन्डिङ प्लेयरलाई मुजी त्यस्तो भन्नु मिल्छ भनेको केटा हो। तिमीहरू अब त्यस्तो हामी सब हेर, नेपालमा 90%को त डिभाइसै छैन क्या, गेम प्ले छ तर डिभाइस छैन क्या। अब त्यहाँदेखि उठेर प्लेयर आउँछ भने त्यसलाई त्यस्तो गरिदिने लास्टमा लगेर एसजी जोइन गराउने यताउति गराउने, लास्टमा बुली ट्याग 5 लाख दिएर मारिदिने, तेरो औकात छैन मुजी, मेरो युट्युबमा यति भ्युज आउँछ, त्यो त यताउति भन्ने हो भन त। ह्याक लाउने मुजी पिएमसी राम्ररी नखेलिदिने, उसको त उसले खासमा होइन अगाडि प्लान गरेको थियो क्या कि डी ल्याउने कि एसएल ल्याउने भनेर प्लान गरिसकेको थियो क्या एसकेले पिएमसिओ पछि भनेर। अनि त्यसले पिएमसिओ राम्ररी पनि खेल्दैन क्या केटा हो हाम्रो साइडबाट
पनि के फुल्का फुल्का।
होइन। उनीहरू राम्रो प्लेयर हो होइन, एएसएल डी राम्रो प्लेयर हो होइन, हामी रेस्पेक्ट नै गर्छौँ होइन उनीहरूलाई, तर एसकेले त्यस्तो चाहिँ नगर्नुपर्ने हो क्या, आफ्नै टिममेट भएर त्यस्तो ट्रस्ट गरेको लाइनअपमा छ मुजी, सबसे हावा खेलिदिने मुजी, अनि त्यो त भएन नि त केटा हो, तरिका हो किन भन त। त्यस्तो ग्राइन्डिङ प्लेयर स्टार्टिङदेखि यहाँसम्म आएको प्लेयरहरूलाई लास्टमा लगेर त्यसरी पछारिदिने हो त मुजी। यही पिएमसी थियो क्या, प्रुभ गर्ने टाइमै यही थियो क्या, सक्यो क्या हाम्रो अहिले हाम्रो भ्यालु नै छैन क्या केटा एसजीमा, केही पनि छैन क्या। अनि केटा म यहाँ फर्किनुको रिजन नै त्यही हो क्या, त्यसले त्यस्तो त्यस्तो गर होइन। अब म अहिले बुट क्याम्पमा पनि छुइनँ, म अहिले घर फर्किसकेको छु होइन, डिभाइस पनि लिएर आएको छु, रन्डीको बान दिन्न डिभाइस म्याच चिक्ने सकेको गरेर रन्डीको छोरा आइज घर म्याच चिक्ने डिभाइस रन्डीको छोरो म्याच चिक्ने स्टार्टिङदेखि प्लेयर आइरहेछ यार, लाँडो मुजी हेरिदिने मुजी भएन नि त्यो त तरिका। त्यत्रो ग्राइन्ड गर्दा यार त्यहाँसम्म त्यो लेभलसम्म गएको छन्, लास्टमा लगेर मुजी कहिले गेम राम्रो नखेलिदिने, कहिले आइजिएलिङ कहाँ लगेर मारिदिने, कहिले रोटेसनकै टाइममा मारिदिने, त्यस्तो गरिदिने अनि त्यो त भएन नि त यार। केटा हो सबले सेयर गरिदियो है केटा हो, आज एक्सपोज हान्नुपर्छ केटा हो, हामी नै हो क्या ग्राइन्डिङ प्लेयर, एकअर्कालाई सपोर्ट गर्ने नै हामी हो क्या केटा हो। जुन प्लेयरहरू ग्राइन्ड गरेर गइरहेछ नि होइन, सबै हामीले हो क्या केटा हो एकअर्कालाई सपोर्ट। किनभने केटा हो हेर सुन, मैले सुदीपको स्प्लिटर चलाइरहेको थिएँ होइन, त्यसलाई सोद्धा त्यो एसकेलाई बोलाएर सोद्धा नि हुन्छ होइन, सुदीपको स्प्लिट चलाइरहेको थिएँ होइन, म नि लाइभ गर्दै थिएँ होइन, त्यसले आयो होइन च्याटअप तानो क्या, स्प्लिटर तानो क्या, अनि फोन पनि झऱ्यो खस्यो मेरो होइन। अनि मैले किन गरेको त्यस्तो भने होइन, त्यही हो क्या, रिजनै त्यही हो क्या। त्यही भएर त्यो ठुल्ठुलो कुरा गर्न थाल्यो यताउति भन्नु होइन। म नि केटा हो त्यस्तो हेपाइ खाने मान्छे होइन नि त। मैले थर्काएको थिएँ क्या त्यसलाई त्यतिखेर। अनि त्यसले मलाई त्यसपछि चाहिँ भन्ने क्या 5 लाख रुपियाँ तिर मार्छ यताउति भन्नु होइन। अनि त रन्डीको बान आइज माछिक्ने के खुताउँछिस् खुता, त 5 लाख रुपियाँ तिर मार्छिस् रन्डी खाने यताउति भनेको मैले त्यसलाई होइन। अनि त्यसले झन् त्यहाँ फेरि म कोही चिनेको छैन नि त, सबै उताकै केटाहरू हो नि त। मैले त्यसलाई पनि भनेको नि थिएँ क्या, लु माछिक्ने सके गर, कति लाख तिर मार्छ रन्डीको बान भनेको थिएँ होइन त्यसलाई मैले। त्यस्तै त्यस्तै हो क्या केटा कुरा। हेर म मेरो र गोर्खा ब्रोको बिचमा त होइन सबै सल्भ भइसक्यो होइन। I respect Gorkha bro होइन, हाइपिस रियल। अनि गोर्खा ब्रोले पनि मलाई फलो नि गरिसक्यो क्या, गोर्खा ब्रोले फलो नि गरिसक्यो मलाई उयसमा, मैले पनि गोर्खा ब्रोलाई फलो गरिसकेँ। सबै एसकेले गरेर भएको क्या केटा हो, एसकेले भनेको थियो क्या गर यस्तो यस्तो गर नाच त्यो मुजी बाहुन यताउति भनेर पियुष ब्रोलाई। अँ त्यही सुन्नु न दाइ, अँ अँ मेरो भाइहरूले अब दाइ, मेरो भाइहरूले रन्डीको छोरो तेरो भाइ माछिक्ने कति वर्ष पुगिस् राँडीको छोरो, तेरो भाइ जस्तो देखिन्छ माछिक्ने। म एसजी लिभ गर्दिनँ केटा हो, म एसजी लिभ गर्दिनँ। यदि मलाई होइन ननिकालुन्जेलसम्म म एसजी लिभ गर्दिनँ, सिधा कुरा हो। अब मलाई निकाल्छ होला होइन, यस्तो भइसकेको छ यत्रो एक्सपोज म पुरै होइन। योन्टन दाइ होइन, तपाईँ जेसुकै भन्नु होइन दाइ, फर्स्ट कुरा त म लाइभ स्टप गर्दै गर्दिनँ क्या दाइ, जे हो त्यही भन्ने हो क्या दाइ। जसले जसले त्यस्तो बुली सहेर मुजी 5 लाखतिर मार्छु त्यो रन्डीको छोरालाई मान्छे मार्ने त्यसको उयो छ। Hello hello. अँ दाइ,
अब भन न।
अँ दाइ, अब तपाईँ अब दाइ तपाईँले एज अ म्यानेजर भन्नुभयो होइन, उयो लाइभहरू अफ गर यताउति भन्नुभयो दाइ, तर छोड्दिनँ क्या दाइ, मलाई बाले छैन क्या, अब निकाल्दै निकाल्दैछ मलाई एसजीले होइन, तपाईँहरूको हातमा छ, जे ठिक हो त्यही भन्ने हो म त होइन, त्यस्तो हुँदैन क्या दाइ, छोड्दिनँ।
मोबाइल
होइन, म बाहिर छु भाइ होइन, बाहिर आएर छु म। मैले भन्नु कन्ट्रोभर्सी यसरी लाइफमा अब त्यो एकचोटि तैँले कुरा गराएपछि सकिन्छ भन्ने कुराहरू।
त्यस्तो कुरै होइन क्या दाइ, मैले तपाईँलाई सुद्धा डुबाएको छु क्या दाइ यार, के भन्नु दाइ, तपाईँले दाइ हामीलाई त्यस्तो होइन, तपाईँले मलाई जाने बित्तिकै तपाईँले मलाई 8000 दिनुभएको थियो, मलाई थाहा छ होइन, तपाईँले मेरो लागि लास्टै गर्नुभएको छ, पैसा माग्दा पनि दिएको छ होइन, हाम्रो स्यालेरी नै आएको थिएन होइन केटा हो, फर्स्ट मन्थ त जाँदाखेरि अब हल्का खर्च त चाहियो नि त। अनि त्यतिखेर मलाई योन्जन दाइले दिएको थियो क्या पैसा, तर त्यो यही दाइले हामीलाई डुबाएको क्या, जसले राम्रो गर्यो त्यसलाई डुबाएको छु क्या मैले मुजी। त्यो आशिष र असेन दाइ त्यो राति गएको बेला एसकेले के के भन्न लाएर हामीले के के भनेको छौँ क्या यो बारेमा, म्यानेजमेन्ट भएन यताउति, योन्टेनले बुली गर्छ हामीलाई, योन्टेनले राम्रो गर्दैन, सबै पैसा खान्छ योन्टेनले यताउति भनेर मैले बोलेको क्या एनडी सरसँग, एसके र मैले मेसेज पनि पठाएको क्या यताउति भनेर, योन्टन यस्तो उस्तो भनेर होइन, योन्टन दाइले ड्रग्स खान्छ मुजी पनि भनेको थियौँ क्या हामीले एसकेले भन्न लाएर। अनि त्यसको लागि होइन इन्टरनेटबाट त्यो कुन चाहिँ दबाईको फोटो खिचेर उयो तानेर फोटो पठाइदिएको थियो क्या एसकेले। त्यतिखेर त मुजी थिएन पनि क्या, सिसिटिभी चेक गर्दा नि हुन्छ क्या, त्यतिखेर ड्रग्स स्रग्स नि केही थिएन, त्यही पनि हामीले योन्टन दाइलाई पनि थाहा छैन होला अहिलेसम्म त्यो कुरा होइन, एसके र मैले पठाइदिएको थियो क्या त्यो फोटोहरू खिचेर। अनि योन्टन यस्तो उस्तो यसलाई निकाल्नुपर्छ यताउति, पैसा सबै खान्छ, न म्यानेजमेन्ट राम्रो गर्छ, जसले डुबाउँछ मात्रै यताउति भनेको थियो क्या केटा हो। मैले पनि भने हो क्या, मैले भने हो क्या। खासमा बुली चाहिँ हामीलाई असेन दाइले गर्थ्यो होइन, फर्स्ट फर्स्टमा बुट क्याम्प जब थियो नि स्टार्टिङ हुँदाखेरि खानासाना नबनाइदिने टाइममा यताउति त्यस्तो त्यस्तो हुन्थ्यो, तर यो डुबाउनु चाहिँ योन्टन दाइलाई डुबाइदिएको क्या पुरै, योन्टन दाइ मुकेश दाइहरूलाई डुबाइदिएको क्या हामीले के के भनेर। अनि दाइहरूले च्याट नि गरेको थियो होइन उयसमा ग्रुप च्याटमा त्यतिखेर, अनि हामीले त्यतिखेर पनि यिनीहरूले हामीलाई मार्छु भनौँ यताउति, योन्टन दाइले अहिले नै हामीलाई बुट क्याम्पमा मार्छ यताउति भन्न लाएर लास्टै उयो हो यताउति भनेर होइन। अनि त्यतिखेर एसकेले के भनेको थियो भने यो योन्टन दाइसँग पहिला चुरोट खान 15 रुपियाँ पनि नहुने मान्छे अहिले यस्तो पाएर मातिएको यताउति पनि भनेको थियो क्या एसकेले त्यतिखेर। योन्टन दाइको बारेमा नराम्रो हामीले बसेर भने हो।
के रे के भनेको थियो एसकेले?
पहिला जमानामा चुरोट खान पैसा नि हुँदैन थियो यताउति भन्थ्यो क्या। त्यो रन्डीको मान्छे औकातको कुरा गर्छ भने त्यो माछिक्नेले मैले एउटा एकाउन्ट दिएको रिनेम कार्ड हालेर त्यसले त्यसमा फिर्ता नि गर्दैन क्या राँडीको छोरो, त्यत्रो कमाउँछ त के फाइदा माछिक्ने खर्चै गर्दैन भने, अरूलाई जे पायो त्यो भन्ने अनि।
ए भाइ मुख चाहिँ नछाड न, मुख नछाड न, मुख नछाडिकन सुन। होइन, अब त्यो बेला तिमीहरूले म फसाए पनि नफसाए पनि त्यो कुरा त्यस्तो होइन, तर यो यसरी लाइभमा एक्सपोज गर्नुभन्दा होइन, बरु एकचोटि बसेर कुरा गरेर कुरा मिला नमिला भए तिमीले गर्न सुहाउँथ्यो क्या।
ए दाइ छोड, ए दाइ बालै छैन हौ मलाई त, अब जे भए पनि म अब त्यहाँ आउँदिनँ पनि होइन।
होइन, एउटा अब अलिकति तिमीले राम्रै सोच्ने म्याच्योर भयो भने चाहिँ होइन, मैले भन्नु खोजेँ अब ल तिमीलाई त्यो अति नै भएर त्यो गरेर ठिक छ कि, तर एकचोटि तिमीले हामीसँग आएर कुरा गरेर मसँग आएर यस्तो भयो दाइ उस्तो भयो दाइ भनेर एकचोटि कुरा मात्र गरेर ठिक छ नि ल,
हो फाइदै थिएन क्या दाइ। अरे त्यहाँ आएर कुरा गरेको भए पनि के त्यहाँ सबैभन्दा धेरैभन्दा धेरै एसकेलाई कुरा एसकेले थाहा पाउँथ्यो होइन। लास्टमा तपाईँहरूले एसकेलाई पनि भन्नुहुन्छ नि त यस्तो यस्तो गरिस् भनेर, लास्टमा मलाई झन् ल्याङ हुन्थ्यो क्या दाइ। त्यहाँ बसेर कुरा गर्नुको त मतलबै छैन क्या दाइ, केही फाइदै छैन क्या।
त्यस्तो कुरा होइन बाबु। अब त्यो अब एसकेले अब त्यो बेला मलाई फसायो, अब त्यसले मलाई मेरो आफ्नो भाइ भयो, यस्तो कुरा हुँदैन क्या। कम्पनीमा बसेपछि के गरेँ मैले एसकेलाई अब आफ्नै भाइ जसरी अब राखेर यताउति गरेँ, तिमीहरूलाई हेप्ने त्यस्तो गरे भए पनि ल एउटा छुट्टै कुरा। तिमीहरू त्यसलाई जस्तो माया गर्छ मैले तिमीहरू सबैलाई एउटै लेभलमा राखिरहेको भने केही कुरा कमी हुन दिएको छु मैले?
तपाईँको कुरै होइन क्या दाइ, यहाँ एसकेको कुरा छ नि त। त्यसले त्यो 5 लाख रुपियाँ दिन्छु भनेर अर्कालाई मार्छु भन्न पाउँछ? अनि तपाईँले भन्नुभयो नि दाइ त्यो त्यसको आमा यताउतिलाई गाली नदे भनेर नि दाइ, त्यो को हो क्या? मलाई 5 लाख रुपियाँ दिएर मार्छु तेरो औकात छैन भन्ने दाइ त्यो को हो? त्यो त्यति भन्नु त मलाई त्यति एन्सर दिनु त। त्यो मान्छे त्यस्तो भन्न पाउँछ मलाई?
मैले होइन, मैले भन्न खोजेको चाहिँ त्यो मुखसुक चाहिँ नछाड। अब तिमी के गर्छौ गर्छ गर। मैले भने पनि भन्दै थिएँ साइलेन्टमा सकिने कुरा अब बेसामा लामो अस्ति पनि कन्ट्रोभर्सी त्यस्तै भयो हाइपरमा।
ए दाइ साइलेन्टमा सकाएर कामै छैन क्या दाइ। जहिले तैँले कति नराम्रो हुन्छ क्या, कति हेट पाउने। हाइप भर्सेस एसडी कन्ट्रोभर्सीमा कति हेट पायो, गर्न लागेको कसले? एसकेले। ड्रप लोकेसनमा गएर फिस्ट हान्ने भनेर पर्मिसन दिएको कसले?
पाउने मैले।
एसकेले दिएको। लास्टमा आएर भन्छ मेरो भाइहरू भर्खर नयाँ नयाँ जोइन भएको प्लेयरहरू इमेच्योर छ, उनीहरूलाई केही थाहा भएन, त्यही भएर त्यस्तो गर भन्छ। रन्डीको मान लाज लाग्दैन भन्ने माछ सिक्ने। सुरुमा राँडीको छोरा आफै जा भन्छ रन्डीको मान, अनि माछ सिक्ने त्यो रन्डीको छोरा नपरे माछ सिक्ने कुती मुखे रन्डीको मान काले त्यो कुती मुखे रन्डीको छोरा धरा नाइज माछ सिक्ने राँडीको छोरा आइज त रन्डीको मान।
यस्तो मुख छाड्छ
ल यार, म त गन्छु भाइ।
जाउ जाउ।
ए भाइ
अँ भन्नु न दाइ।
के भयो?
त्यो रन्डीको छोरो त्यो माछ लाँडो मुखे ठुल्ठुलो कुरा गर्ने रन्डीको मान 5 लाख रुपियाँ त्यसलाई त मान्छे 500 रुपियाँ मारिदिन्थ्यो त्यसलाई रन्डीको मान।
गाह्रो।
यताको साथीहरूलाई पैसा दियो भने नि रन्डीको मान बाँदर मुखे मुजी डाइनासोर राँडीको मान अनुहार नपरेको माछी भालु रन्डीको छोरो। केटा सेर हाने रन्डीको मान, यसलाई एक्सपोज गर्नुपर्छ माछी। ग्राइन्डिङ जुन प्लेयर ग्राइन्ड गरेर तल्लो लेभलदेखि मुजी बिस्तारै बिस्तारै स्टेप अप हुँदै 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 माथि आइरहेको छ, अनि त्यसलाई रन्डीको मान 5 लाख रुपियाँ दिएर मार्ने राँडीको छोरो कुतीमुखे मान्छे। म त अब केटा सिधा कुरा बुट क्याम्पै आउँदिनँ होइन, कसले के फ्याँच्ने फ्याँच्दा नि हुन्छ। अब त्यो कुती मुखे मुजी डिभाइस दिन आउँछ भने नि आइज रन्डीको छोरो के गर्छस् राँडीको छोरो दिन्न म मान्छे कसले के फुकाइदिएको छ रन्डीको।
राम्रोसँग बस, टेक केयर होइन, के भन्नु मैले त अब त्यही त हो।
तिमीलाई ल हेर, हामीलाई त सब थाहा छ होइन, एडोनिस तिमी मलाई त सबै थाहा छ होइन।
कुरा नि भन्दैन।
अब युनियनलाई त थाहा पनि छैन नि त कुराहरू, हामीलाई त सबै थाहा भएको कुरो हो।
त्यही त। अब झगडा तिमीहरूको झगडा पर्या हो, हामीले छुट्याउने छुट्याइदिइहाल्यो, त्यही त हो नि होइन।
अब युनियन दाइलाई केही थाहा छैन क्या, त्यही भएर नि दाइ एज अ म्यानेजर नै त्यस्तो भन्नुभयो होइन। जे होस् त्यसलाई एसकेलाई त्यस्तो गर्दा पनि नराम्रो चाहिँ सोचेको छैन क्या।
हाम्रो पुँजी
त्यो राति हामीले मुकेश दाइ र युनियन दाइले त्यस्तो डुबाएको हो माछी धन्न कम्पनीले निकालेन त निकालिदिनु पर्ने हो त्यतिखेर त मुजी।
यो
त्यस्तो त्यस्तो बाले डुबाउँदा क्या।
प्री प्लान हो त्यो पुरै, त्यो ड्रग्सको फोटोहरू पठाएको सबै कहाँबाट पठाएको?
प्लान थियो क्या, सबै प्लान थियो क्या मुजी, सबै प्लान थियो क्या। युनियन दाइले डुबाउने प्लान थियो क्या मुजी, एसके र मैले नै।
त्यसो डुबाउनु नहुन्थ्यो यार दाइलाई नराम्रो।
अनि अनि त्यो ड्रग्सको फोटो कहाँबाट आयो?
अनि सुन केटा हो,
ड्रग्सको फोटो कहाँबाट आयो बुटक्याम्पमा?
नेटबाट तानेको, नेटबाट तानेको मुजी, नेटबाट तानेको हो क्या लामो
भनेपछि तिमीहरूको पुरै प्री प्लान हो।
प्रि प्लान हो क्या मुजी। त्यसले होइन एसकेले मलाई होइन केटा हो होइन, म नि यो पोइन्टमा चाहिँ म नि रङ छु क्या। त्यसले मलाई डिभाइस दिन्छु भनेको थियो क्या त्यतिखेर। अलिक हाम्रो सुरुमै डिभाइस आउने थियो होइन, तर हल्का डिले भएको थियो नि त।
अँ।
अनि मैले युनियन दाइलाई पनि मेसेज गरिरहन्थेँ क्या, दाइ डिभाइस कहिले डिभाइस कहिले भनेर। दाइले अलिक डिले हुन्छ भाइ, डिभाइस भन्ने बित्तिकै दिन्छ नि त, नयाँ नयाँ प्लेयर आएको भन्नुहुन्थ्यो क्या।
लाइनमा
अनि ठ्याक्क त्यो टाइममा भनिदियो क्या उसले, म डिभाइस दिन्छु, म डिभाइस दिन्छु होइन, डुबाइदिए भन्यो क्या।
ओ स्पाइसी सर, तिम्रो माइक अफ गर त।
यो युनियन दाइलाई डुबाम, यिनीहरूलाई निकाल्नुपर्छ कम्पनीबाट जसरी पनि, यिनीहरूको पोस्ट तल झार्नुपर्छ, एन्टी सबको अगाडि नराम्रो बनाउनुपर्छ भन्नु होइन, त्यसको सट्टा म तँलाई डिभाइस दिन्छु भन्यो क्या। त्यही भएर मैले केटा हो होइन, मैले डुबाएको हो, कति वाचिङ छ होइन, सबको अगाडि भन्छु मैले र एसकेले नै गरेको क्या केटा हो। ह्याक लाउने कुरा पनि एसके र मेरो बिच मात्रै थियो। पिएमसिओमा वान डे आइडी ब्यान भएर थ्री म्यान खेल्न नि त्यही हो केटा हो। अनि क्वारीमा झर्ने मुजी पिएमसिओमा एटलिस्ट 30 किल चाहिन्छ रन्डीको भने क्वारी झरेर के गर्ने क्या मान्छे। पिएमसिओ सेलेक्ट नहुनुको रिजनै त्यही हो क्या, हाम्रो प्लेयरहरूले हान्न सक्दैन भनेको मुजी। डिजर्भिङ प्लेयरहरू छ क्या, सबै डिजर्भिङ छ क्या मुजी। लोवर लेभलदेखि बल्ल बल्ल आएको प्लेयरलाई मुजी 5 लाख तिरेर माने राँडीको छोरो हेरौँ माछिक्ने।
एसकेले चाहिँ किन भाइलाई त्यो कुटेको चाहिँ, कुट्न चाहिँ किन कुटेको?
कुट्न त अब के भन्ने,
ए दाइ त्यो स्प्लिटर त्यो सुदीपको चलाइरहेको थियो क्या, त्यही भएर केटा
दुईजनाको त्यस्तै कुरा चलिरहेको थियो, हाम्रो काम रोक्ने हो, रोक्थ्यो होइन।
अनि त्यसले हात हाल्ने हिम्मत चाहिँ किन त? अनि कस्तो अब त्यो आफै सोच न, तिमीहरू सबै छौ होइन, त्यस्तो त नमिल्नु पर्ने हो नि त।
अँ।
एउटा कम्पनीमा बसेपछि कोही मान्छेले हात हाल्नु त मिल्दैन नि त त्यति।
त्यही त्यो रन्डीको छोराको हो क्या त्यो मुजी, कुतीमुखे रन्डी अनुहार नपरेको माछिक्ने चिम्पान्जी डाइनासोर लाँडो रन्डीको छोरो माछिक्ने लाँडो खन्किरहेको बेला रन्डीको छोरालाई माछिक्ने लाँडै लाँडोले बजाएर माछिक्ने कुतीमुखे
कन्सेप्ट अहिले पछि म्याच पछि तिमीलाई कल गर्छु नि है।
ल ल ल
ल टेक केयर राम्रो। त्यो तिम्रो हात चाहिँ चेक गर एकचोटि हस्पिटलमा गएर है।
मेरो केटा हात नै इन्जरी भएछ क्या, त्यो त्यसले गर्दा क्या।
त्यो हात चाहिँ एकचोटि देखाऊ है हस्पिटलमा गएर।
ल ल
तिम्रो पहिला त्यो रगत पनि छादिरहेको छ नि, चेक गर एकचोटि, चेक गर है पहिला।
ल ल ल ल ल
है।
हेर केटा होइन, अब त्यो मुजी त्यो मेरो हातहरू इन्जरी भएको होइन, मलाई त्यो हस्पिटलमा गएको नि पैसा पनि अब केटा होइन त्यो मैले नै आफै रिकभर गर्नुपर्छ होइन केटा हो, त्यस्तो भएछ क्या एसजीमा, त्यस्तो भएछ केटा हो। मलाई लास्टै नेक्स्ट लेभल क्या केटा हो, लास्टै बुली गरेर पहिला अर्को लेभलदेखि बल्ल बल्ल माथि आएको रन्डीका मान्छे प्लेयरलाई त्यस्तो गर्न मिल्छ भनेर बल्ल अब केटा हो। कोही अब सपोर्ट गर्दैन भने नि नगर होइन, गर्छ भने पनि गर, स्ट्रिम्स चाहिँ राख्दै होइन, सबले मिलेर यो एसकेलाई एक्सपोज हानिदिनुपर्छ अब जसरी भए पनि। यो मान्छेले होइन भेनमसँग नि काण्ड गरेको थियो, थाहा छ कि थाहा छैन? ल्यान्डमा ल्यान्ड जाँदाखेरि पिएमपिएलमा होला, भेनम चरी एसकेहरू जाँदाखेरि फेरि तिनीसँग नि काण्ड गरेको छ। खालि सुनाउने क्या केटा हो, म त बच्चैदेखिको यस्तो उस्तो होइन, बच्चैदेखिको यस्तो उस्तो, मान्छे कुट्दै हिँडेको मुजी, मसँग ठुलो कुरा नगर यताउति त्यस्तै त्यस्तै भन्ने क्या मुजी पहिल्यैदेखि क्या, यताउति मै ठुलो यताउति खालि त्यस्तै त्यस्तै कुरा मात्र गर्ने क्या, मै सबसे ठुलो, न कसैलाई रेस्पेक्ट गर्छ अरू स्ट्रिमरहरूलाई मुजी, कसैलाई केही राम्रो नभन्ने, सब बट रे ऊ चाहिँ प्रो रे, 1v1 कसैले सक्दैन अरे उसलाई होइन, 5 लाख तिरेर मार्ने रे, धनी रे ऊ सबसे, औकात छैन अरे हाम्रो त उसको अगाडि, त्यस्तो त्यस्तो क्या केटा पहिल्यैदेखि क्या। त्यो केटा हो। बाई बाई
इन्डियाको प्लेयरलाई जित्छु भन्छ रन्डीका छोरा चिक्ने 40 र 1 हुन्छ होला रन्डीका बाना।
Thank you. यो दाइले नि अब एज अ म्यानेजर चाहिँ राम्रो सोचेको होइन दाइ, तर हुँदैन क्या दाइ, त्यस्तो त्यस्तो गरिसकेको छ, म सक्दैन क्या दाइ, पुरै दाइ त्यस्तो हुँदै हुँदैन क्या। तपाईँहरूलाई नि दाइ नराम्रो बनाइदिएको छैन एमडी सरको उयसमा वाट्सएप भनेर, त्यस्तो गद्दार समेत गरेको छ क्या, जसले राम्रो गर्यो जसले राम्रो गर्यो त्यसको पातमा सुरा हान्नु भन्छ नि, त्यस्तो पनि गरेको छ क्या हामीले।
तेरो हात देखाइदिएर हात लाइनमा हात।
कहाँदेखि ल्याइसकेको
केटा पख होइन, मेरो हात नै देखाउँछु म तिमीहरूलाई, पख पख।
है कन्सेप्ट तेरो हात देखाइ।
हात देखाऊ, हात देखाऊ।
यहाँ यत्रो नसा फुलिरहेछ है केटा हो यार, कस्तो पखै यो चाहिँ अब हेर केटा होइन, हात्ती यहाँ हेर त, नसा यत्रो भएको।
Yeah.
हो यो ट्रिटमेन्ट कसले दिने, ट्रिटमेन्टको पैसा कसले दिने भन त, यस्तो भएको छ।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now.
बोलिरहेछ।
I made mistakes, but now I don't ever wanna be alone.
पाउनु त पर्यो नि हौ। अब हेर मलाई यहाँ group chat सुप च्याटमा नि एड गरिरहेको रहेछ होइन इन्डियन दाइहरूले।
I don't really ever feel at home. On my own, in the zone. That's the only way I know.
दाइ म अहिले live and गर्दिनँ होइन, सिधा कुरा म ग्रुप chat सुप च्याटमा होइन
Feeling low, about to blow back up. I won't ever let the doubt creep in.
रन्डीको छोरालाई त चिक्ने यस्तो गर्नुपर्छ हौ राँडीका बानालाई त्यो ट्रिटमेन्ट गर्ने पैसा चाहिँ होइन चिक्ने बराबर गर्नुपर्छ बोती हानेर रन्डी हामी पनि ट्रिटमेन्ट नगर्ने नि।
भरेतिर।
भन्नु होइन कप्ते सुन न,
अँ दाइ भन्नु त। अँ भन्नु।
के भन्छ अरे त्यो लाइभ अफ गर होइन, सुन न
ए दाइ होस् क्या, ए नास्ता दाइ निक्लिन्छ, ए दाइ छोडिदिनु होस्, म गएको दाइ यार, सरी यार एमडेन।
त्यो, सुन न त्यो।
अब एक्सेप्ट नगरे त्यो एमडेन दाइको छोड्दै, त्यो दाइले अब एज अ म्यानेजर अब के भन्यो, तर मलाई चित्त बुझेको छैन क्या कुरा मुजी, भरेसम्म लाइभ गर्नु
हात किन हाल्नु, हात किन हाल्नु?
हामीले तिमीलाई भनेकै हो भाइ 5 लाख।
5 लाख रुपियाँ।
अरे हात हालेको छ बे नास्तो, हात हालेछ त्यसले।
अँ त्यहाँ हात मेरो हातमा हेर्नु नि, त्यहाँ उयो भइरहेछ केटा, पक्का फेरि म देखाइन्छु होइन, यत्रो नसै फुलिरहेछ क्या त्यसले गरेर केटा। यो कहाँबाट आउँछ मात्र भन, त्यस्तो यस्तो कहाँबाट आउँछ क्या, त्यो अघि मैले देखाइनँ लाइभमा, त्यो कहाँबाट आउँछ, त्यो चाहिँ त्यतिकै हुन्छ भन। पक्का म फेरि पनि देखाइन्छु, फेरि पनि देखाइन्छु केटा पक्का।
भन्छ म्यामफुलीले।
अब तिमीहरूलाई ट्रस्ट छैन भने होइन, एसकेको मात्र कुरा नसुने केटा होइन, त्यो पहिल्यैदेखि पोलिटिसियन लास्टै हरामी मान्छे होइन। यहाँ हेर, यहाँ हेर त, यहाँ नसा मजाले देखिँदैन क्या लाइभमा त, यहाँ नसा फुलिरहेछ क्या, गाँठो परिरहेछ क्या।
I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who
live स्टपको कुरा
ओ लाइभ स्टपको कुरा नगर न ओइ विप्लवे।
गर्दैन लाइभ स्टप किन गर्ने, गर्दैन।
त चिक्ने धम्काउनु बसेको हामी रन्डीका बान चिक्ने धम्काउनु यहाँ आयो भने त बोती नै आएको रन्डीका छोराले।
भाइ।
हातदेखि हात।
अनि सुन न, अनि तिम्रो गर्लफ्रेन्ड पनि लग्ने भन्दै
चिक्ने हातमा त्यत्रो रन्डीको सुन्नुन्जेल रन्डीका बान त्यसको त्यसले
एकछिन अरे ओइ ओइ
ए नास्ता त दाइ हावा कुरा नझिक्नु न, यहाँ के कुरा भइरहेको बेलामा के भन्छ।